197औं भानु जयन्ती कार्यक्रम समारोहमा उपस्थित प्रमुख अतिथि महामहिम राजदूत श्री ज्ञानचन्द्र आचार्यज्यू, श्रीमती म्याडम आचार्यज्यू, सभाका सभापति अनेसास न्युयोर्क च्याप्टरकी अध्यक्ष श्रीमती ज्योति पौडेलज्यू लगायत उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा म परिता राजभण्डारीको हार्दिक अभिवादन स्वीकार गर्नुहोला।
नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नमस्कार। प्रमुख अतिथि संयुक्त राष्ट्र सङ्घका लागि नेपालका स्थायी प्रतिनिधि महामहिम श्री ज्ञानचन्द्र आचार्यज्यू तथा श्रीमती आचार्यज्यू, हालचालै मनोनित प्रज्ञा प्रतिष्ठानका प्राज्ञ तथा वरिष्ठ क्षेत्रीय उपाध्यक्ष श्री अनन्त रिसालज्यू, त्यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय महासचिव श्रीमती गीता खत्रीज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, पत्रकारहरू, टाढाबाट पाल्नुभएका विशेष अतिथि भक्त हुन्छन्। यसरी भानुभक्तले दिएका सरल नेपाली भाषा तथा साहित्यको प्रवर्धन, संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। यति भन्दै म भानुभक्तको एउटा सानो कविता भन्न चाहन्छु। एक मन चित्त लगाई चाकरी गर्या, एक मन चित्त लगाई चाकरी गर्या, खुसी भया छन् हरि। मानपाती पनि भुक्तमान थपिदिँदा कहिल्यै नछुट्न्या गरी। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडुस छन् सङ्गी, यिनकै लहरमा बसी। लामखुट्टेहरू गाउँछन् र उपियाँ नाच्छन् म हेर्छु बसी। बिन्ती हिँड्दा बिचारीसित म कति गरौँ, चुप रहन्छन् नबोली। बोल्छन् त ख्याल गर्या झैँ अनि पछि दिन दिन भन्छन् भोलि भोलि। कि त सक्दिन भन्नु कि तब भन्दिनु, क्या भन्छन् कि भोलि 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 हुँदैमा सब गर बितियो, बक्सियोस् आज झोली।
अब आदिकवि भानुभक्त आचार्यज्यूको बारेमा प्रकाश पार्दै हुनुहुन्छ हाम्रा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्क च्याप्टरका सल्लाहकार तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका आजीवन सदस्य श्री जगदीश उपाध्यायज्यू।
दिदी बहिनी दाजुभाइहरू, करिब 3-4 दिन अघि मात्रै अध्यक्ष ज्योति पौडेलज्यूबाट आदिकविको बारेमा दुई शब्द बोल्ने आज्ञा भयो। सल्लाहकार भएको नाताले आज्ञालाई शिरोधार्य गरी दुई शब्द बोल्ने धृष्टता गर्दैछु। खालि सन्तोष के गर्छु भने स्वयं महामहिम आदिकविको वंशज भएकोले मबाट केही त्रुटि वा कमी भएमा उहाँबाट पूरक हुनेछ। आदिकविको बारेमा बोल्नु अगाडि दुई तीनवटा कुरा स्पष्ट गर्न चाहन्छु। पहिलो, भानुभक्त जयन्ती भारतको अधिकांश ठाउँमा जस्तै दार्जिलिङ, शिलङ, मेघालय, सिक्किम, पश्चिम बङ्गाल र अन्य सहरहरूमा, दिल्ली, बनारस र धेरै धेरै सहरहरूमा मनाइन्छ। त्यसै गरी हङकङ, सिङ्गापुर, मलाया र अन्य देशमा पनि मनाइन्छ।
उहाँको सबभन्दा ठुलो योगदान हो साहित्यिक एकता।
तसर्थ योभन्दा अतिशयोक्ति नहोला कि यो मात्र एउटा सामाजिक राजनीति नेपाललाई छाडिदिउँ, त्यहाँबाट दिनौँ सोप अपरा आइ नै रहेको छ।
हामी पनि साहित्यिक एकता ल्याउँ। पर्व हो जसले नेपालीलाई।
हामी विभाजित होइन, एकबद्ध हौँ। नयाँलाई स्वागत गरौँ, पुरानोको इज्जत गरौँ, नयाँ र युवा प्रतिभालाई अगाडि आउने मौका दिउँ। न्युयोर्कको साहित्य समाज विश्वकै उदाहरण बनोस्, यो मेरो शुभकामना छ। अब हाम्रा सांस्कृतिक प्रतीक भानुभक्तको बारेमा दुई शब्द। उहाँको जन्म सम्वत 1871मा आषाढ 29 गते पश्चिम 3 नम्बर तनहुँ जिल्ला अन्तर्गत रम्भा गाउँको चुन्दीवासीमा भएको थियो। उहाँ कृष्ण आचार्यको नाति र धनञ्जय आचार्यको छोरा हुनुहुन्छ। उहाँको विवाह 13 वर्षको उमेरमा 10 वर्षीय खनाल परिवारकी कन्यासित भएको। यसको कारण म भन्छु किन मैले भनेको यो भनेर।
उहाँ मेधावी र कुशल हुनुहुन्थ्यो भन्ने उल्लेख छ। उहाँले 14 वर्षको उमेरमा नै मध्यकौमुदी, तपाईँहरूलाई कतिजनालाई थाहा छ मध्यकौमुदी भन्ने, मध्यकौमुदी सक्नुभएको थियो र आफ्ना हजुरबुवाबाट ज्योतिषशास्त्र, गणितशास्त्र र संस्कृत विद्या अध्ययन गर्नुभएको थियो। उहाँले काशीमा 4-5 वर्ष शिक्षा हासिल गर्नुभएको थियो र काशीमा जिजुबुवाको मृत्युपछि घर फर्किनु भएको कुरा उल्लेख भएको छ। उहाँको स्वर्गवास लगभग 56 वर्षको उमेरमा 1926मा भएको थियो। उहाँको कृतिहरूमा रामायण, भक्तमाला, प्रश्नोत्तर, वधु शिक्षा र रामगीता प्रसिद्ध छन्। भानुभक्तको स्वर्गारोहण भएको लगभग 22 वर्षपछि मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र छपाए। त्यति बेला यस प्रकारको अन्वेषण कार्य हुँदैन थियो मोतीराम भट्टले गरेको बेलामा। त्यस अर्थमा मोतीराम भट्टलाई बासु रिसालले प्रकृति र भानुभक्तलाई पुरुषको संज्ञा दिन्छन्। दर्शनमा पुरुष अकर्ता हुन्छ र प्रकृति नै कर्ता मानिन्छ। हुन त भानुभक्तभन्दा पहिले पनि नेपाली भाषामा लेख्न थालेको बुझिन्छ। 1393मा ताम्रपत्र पुण्यमल्लको र दोस्रो जुम्लाको कनकपत्र 1413मा प्रमाण पाएको छ।
कवि बोलोस् जसरी चराहरू भन्छन्, कवि बोलोस् जसरी चराहरू भन्छन्,
त्यसै गरी धेरै कविहरू गुमानी, इन्दिरस, यसरी बसन्त, यदुनाथ, रघुनाथ जस्तो अब त्यो काव्य र ग्रन्थ र त्योभन्दा पनि चरा जस्तो बोल्न पर्छ अरे।
न कि जसरी ओस्तादहरू कसरत गर्छन्।
हृदयले हृदयलाई बोलाओस्, हृदयले हृदयलाई बोलाओस्, कवितामा न कि आडम्बरमा। सोझो सच्चा नङ्गा पहाडको महत्त्व होस् कवितामा, जसबाट नालाहरू आप से आप भुलमुलाउँदै उठ्न थालौँ। त्यो चाहिँ नि कविता त्यस्तो हुनपर्छ अरे। अनि उहाँले भन्नुहुन्छ म धेरै जसो यी कुराहरू भानुभक्तमा देख्छु। अब अन्तमा सूर्य विक्रम गेवालीले भनेको शब्द दोहोऱ्याउँदै म यहाँ दुई शब्द यहीँ टुक्राउँछु। उहाँले भन्नुहुन्छ भानुभक्त नेपाली साहित्यका ध्रुव तारा हुन्, कहिले ननिभ्ने अग्निशिखा हुन् और मानिस मात्रका हृदयलाई शीतल पार्ने चन्द्र ज्योत्स्ना हुन्।
अब हामी चाहिँ कार्यक्रममा चाहिँ अलिकति स्वागत गर्ने कार्यक्रम र बधाईको कार्यक्रम पनि छ। कविताको कार्यक्रम सुरु हुनु अगाडि अब हामी स्वागत गर्ने कार्यक्रममा चाहिँ नि हाम्रा महामहिम राजदूत श्रीमती सुनिता आचार्यज्यू हाम्रो कार्यक्रममा पहिलोपल्ट पाल्नुभएको छ र उहाँलाई चाहिँ नि फुलको गुच्छाले स्वागत गर्न चाहन्छौँ। श्रीमती ज्योति पौडेलज्यू, कृपया म्याडमलाई स्वागत गरिदिनुहोस्। ज्ञापन गर्नेछौँ। हरिबहादुर थापा नेपाली रङ्गमञ्चमा विशेष गरी नाट्य जगतमा समर्पित तथा सफल रङ्गकर्मी हुनुहुन्छ। उहाँ सन् 72देखि नेपाल प्रज्ञा प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ र उहाँ हाल प्रज्ञा प्रतिष्ठानमा नाट्य निर्देशक हुनुहुन्छ। उहाँ नेपाल नाटक तथा सङ्गीत प्रतिष्ठानका सदस्य, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका आजीवन सदस्य तथा अन्तर्राष्ट्रिय कलाकार मञ्चका उपाध्यक्ष पनि हुनुहुन्छ। साङ्गीतिक नाटक मालती मङ्गलेमा मङ्गलेको भूमिकाबाट बहुचर्चित बन्नुभएका थापाले खेल्नुभएका अन्य साङ्गीतिक नाटकहरूमा शकुन्तला र देउकी छन् भने ऐतिहासिक नाटक श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहमा पनि प्रमुख भूमिका निभाउनु भएको छ। यस्तै उहाँले फर्केर हेर्दा अमरसिंह लगायत 60 भन्दा बढी नाटकहरू र 20 भन्दा बढी चलचित्रहरू र कैयन टेलिश्रृङ्खलाहरूमा आफ्नो कलाको प्रदर्शन गरिसक्नु भएको छ र उहाँले धेरै अवार्डहरू पनि पाइसक्नु भएको छ र त्यसमध्ये वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058, इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार 2058, सर्वनाम प्राय पुरस्कार 2057, प्रबल गोर्खा दक्षिण बाहु 2056, राष्ट्रिय प्रतिभा पुरस्कार 2056, मुसियाछु प्राय पुरस्कार र त्यस्तै उहाँले अन्य धेरै पुरस्कार तथा सेवा पदकहरू प्राप्त गर्नुभएको छ। उहाँलाई फुलको गुच्छाले बधाई ज्ञापन गर्नुहुन म श्रीमती श्री ज्योति पौडेलजीलाई निम्ताउँछु।